नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। यो कार्यक्रममा हामी समय सन्दर्भ अनुसार विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने गर्दछौँ र सरकारको आर्थिक वर्ष 2077-78 को बजेट संसदमा पेश भइसकेको छ र यो बजेटलाई अन्तिम रूप दिनको लागि छलफलको क्रम पनि सुरु भइसकेको छ। बजेट यो कोरोना भाइरस सङ्क्रमणको बीचमा आएको छ। सरकारले एउटा अपेक्षा गरेको थियो, यो सङ्क्रमणले सरकारको अपेक्षाहरूलाई, आर्थिक सूचकाङ्कहरूलाई केही फेरबदल पनि गरेको छ। यस बीचमा प्रतिनिधि सभाका सदस्यहरू के भन्नुहुन्छ बजेटको बारेमा र बजेटप्रति सरकारको प्रतिक्रिया जुन एउटा आएको छ र यसका सांसदहरूले छलफल गरिराख्नु भएको छ, यो अर्थमन्त्रीले जवाफ पनि दिइसक्नु भएको अवस्थामा हामीले सिराहा क्षेत्र नम्बर 3 का सांसद प्रतिनिधि सभा सदस्य नेकपाको नेता सिराहाको इन्चार्जलाई यहाँ निमन्त्रणा गरेका छौँ, लिलानाथ श्रेष्ठलाई। तराईको लागि सरकारले कस्ता किसिमका प्राथमिकताहरू राखेको छ र अपेक्षा के थियो, विगतको अपेक्षा, भविष्यको एउटा अपेक्षा के छ, यस विषयमा सांसद श्रेष्ठले जानकारी दिनुहुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा सिराहाको स्थापित नेता, नेकपाको करिब तपाईँ 15-20 वर्षदेखि त्यहाँको नेतृत्व लिइराख्नु भएको, पार्टीको विभिन्न तहमा काम गरेको, केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ र जननिर्वाचित सांसद पनि हुनुहुन्छ। यहाँहरूले बजेटमा सरकारको नीति तथा कार्यक्रममा तराईको लागि खास गरी कस्ता किसिमका अपेक्षाहरू राख्नुभएको थियो र सरकारले ती अपेक्षाहरूलाई कतिको फुलफिल गरेको छ? सुरुमा तपाईँको नीति तथा कार्यक्रम अहिले आएको बजेटप्रति तपाईँको धारणा के छ?
अहिलेको बजेट सम्बन्धमा खास गरेर भन्ने हो भने हामीले जुन अहिले संसारभरि नै कोभिड-19ले प्रभाव पारेको छ त्यसमा केन्द्रित रहेर बजेट चाहिँ ल्याउनुपर्छ भनेर हाम्रो माग हो। त्यसमा सरकारले केन्द्रित भएर नै बजेटहरू ल्याएको छ। हामीसँग सीमित साधन स्रोत छ, असीमित चाहनाहरू माग छ। त्यसले गर्दा त्यसको बावजुद हाम्रो कोरोना-19ले हाम्रो देशलाई पनि ठुलो प्रभाव पारेको छ। यसको निश्चित छैन यो कहिलेसम्म कोरोनाको कहर रहन्छ। त्यस कारणले गर्दा सरकारले जुन अहिले बजेट ल्याएको छ त्यसलाई सीमित साधन स्रोतबाट ल्याएको बजेट, यसमा हामीले खास गरेर अहिले सबभन्दा प्रमुख कुरा भनेको मानिसको जीवन रक्षा सबभन्दा ठुलो कुरा हो। त्यसमा केन्द्रित रहेर र विदेशबाट लाखौँ युवाहरू आइरहेको छ, तिनीहरूको रोजगारी कसरी हामी दिने र यो लामो समयसम्म रहने जो कोरोनाको जुन अहिले हामीले कुनै पनि मानिसले कहिलेसम्म रहन्छ भनेर भन्न सकेको छैन। यो अवस्थामा सरकारले एउटा बजेट प्रस्तुत गरेको छ। त्यसमा सरकारले 7 लाख मान्छेलाई रोजगारी दिने कुराहरू अहिले बजेटमा प्रस्तुत गरेको छ। यसमा स्वास्थ्यमा फोकस दिएको छ, शिक्षामा फोकस दिएको छ, रोजगारीमा फोकस दिएको छ, केन्द्रित रहेर यो बजेट ल्याएको छ।
अब सत्ताकै सांसद हुनुहुन्छ, यहाँ सत्ता पक्षको सांसद हुनुहुन्छ नि, र केन्द्रीय कमिटी सदस्य भएको नाताले तपाईँहरूले एउटा सरकारलाई यस्तो किसिमको कार्यक्रम ल्याउनुपर्छ र बजेटमा यी कुराहरूलाई प्राथमिकता दिनुपर्छ भनेर पटक पटक बैठकहरूमा डेलिगेसन मार्फत पनि भन्नुभएको हुन्छ। आफ्नो सरकार भएको बेलामा केही गरौँ, राम्रो गरौँ, फेरि अर्को चुनावमा जाँदाखेरि हामीले यस्तो किसिमको सफलता हासिल गऱ्यौँ भनेर जान पाउनको लागि पनि तपाईँहरूले पटक पटक चाहिँ त्यहाँ मन्त्रालयमा पनि भन्नुभएको हुन्छ। त्यो भनेका कुराहरू के थिए, के कस्ता किसिमका तपाईँहरूले सुझाव दिनुभएको थियो र त्यो त्यसमा रिफ्लेक्ट भएर अर्थात् त्यो कार्यान्वयन हुने तहमा आउँदा के भएर आयो? मैले भन्न खोजेको यहाँले राखेका माग बजेटमा एड्रेस भयो कि भएन?
हामीले राखेको मागहरू चाहिँ अधिकांश मागहरू चाहिँ राखेको छ।
जस्तो के राख्नु भएको थियो तराईको लागि र खास गरी तपाईँको सरकारको पक्षमा काम पर्फर्मेन्स दिनको लागि?
अहिले हामीले सबभन्दा सरकारले तराई केन्द्रित रहेर बजेटहरू दिनुपर्छ, किनभने प्रदेश नम्बर 2 भनेको तपाईँको शिक्षामा सबैभन्दा पछाडि, गरिबीमा दोस्रो मानव सूचाङ्कले बताइरहेछ। त्यसले गर्दा हामीले सरकारलाई के भनेका छौँ भने हामी तराईमा हुँदाहुँदै पनि हाम्रो चाहिँ जुन मानव सूचाङ्कमा हामी शिक्षा र गरिबीमा पछाडिका छौँ, त्यसले गर्दा प्रदेश नम्बर 2लाई या सिरालाई हामीले कसरी पछाडि परेको समुदायलाई अगाडि बढाउने त्यसमा केन्द्रित रहेर कार्यक्रम ल्याउनुपर्छ भनेका छौँ। त्यसमध्ये सरकारले तराई केन्द्रित कार्यक्रमहरू ल्याएको छ, त्यसमा दुई मत छैन। त्यसमध्ये तपाईँको तराई मधेस समृद्ध कार्यक्रम भनेर जुन विपन्न वर्गहरू छ, जुन तपाईँको बोर्डर साइडमा बस्ने व्यक्तिहरू छ, तिनीहरूको लागि कार्यक्रमहरू जस्तै तपाईँको नमुना सामुदायिक भवन बनाउने कुराहरू, दलित बस्तीमा तपाईँको सामुदायिक भवन बनाउनेहरूदेखि लिएर विद्यालय बनाउनेदेखि लिएर स्वास्थ्य चौकी बनाउनेदेखि लिएर यस्ता विभिन्न कार्यक्रमहरू सरकारले ल्याएछ, जसको लागि अहिले सरकारले 1 अरब 50 करोड रुपियाँ चाहिँ त्यसमा छुट्याएको छ। त्यस्तै सरकारले तराई समृद्ध, तराई मधेस समृद्ध कार्यक्रम भनेर सिँचाइमा चाहिँ तपाईँको सिँचाइ चाहिँ आवश्यक छ कृषिलाई अगाडि बढाउनको लागि, कृषिको लागि। त्यसको लागि सरकारले 2 अरब 32 करोड रुपियाँ चाहिँ विनियोजन गरेको छ। दुईटा कार्यक्रम भयो। तेस्रो भनेको तराई मधेस पूर्वाधार सडक कार्यक्रम, जसमा तराईका भए पनि दक्षिण बेल्टमा चाहिँ बाटोघाटोको अहिले पनि समस्या छ। त्यसले गर्दा सरकारले त्यसको लागि 2 अरब 26 करोड रुपियाँ ल्याएको छ। त्यस्तै सरकारले सघन सहरी कार्यक्रम भनेर तराईको 21 जिल्ला दक्षिण भेगमा पर्यो, त्यो चाहिँ के भने अब हाइवे राजमार्गहरू उत्तर भेगमा पर्यो, हाम्रो दक्षिण भेगमा जो इन्डियाको बोर्डर छेउछेउमा कतिपय तपाईँको सदरमुकाम छ, जस्तै हाम्रो सिराहा छ, त्यस्ता विराटनगरै छ, मोरङै छ, झापै छ, जति पनि छ अधिकांश तराईका दक्षिण बेल्टमा चाहिँ सदरमुकाम छ, जलेश्वर छ। त्यस कारणले सरकारले के गर्यो भने सघन सहरी कार्यक्रम ल्याएर चाहिँ प्रत्येक वर्ष 21 जिल्लालाई 2 करोड 50 करोड 200 करोड रुपियाँ चाहिँ तराईलाई 21 जिल्लालाई सरकारले घोषणा गर्यो र प्रत्येक वर्ष सरकारले तराईको लागि तपाईँको 50 करोड रुपियाँ दिइरहेछ, जसमा सडक बनाउने, नाला बनाउने, तपाईँको हरियाली सदरमुकामलाई बनाउने, भेपर लाइटहरू, तपाईँको सौन्दर्यीकरणका कार्यक्रमहरू, बस स्ट्यान्डहरू, यसको लागि चाहिँ सरकारले 21 जिल्लालाई 9 अरब 60 करोड रुपियाँ अहिले विनियोजन।
यो निरन्तर बजेटको रूपमा आएर पोहोर परार पनि थियो, अहिले पनि छ।
यो 3 वर्ष भयो, यो कन्टिन्यू रूपमा आएको छ, यो सरकारले दिएको छ।
हजुर हजुर,
अर्को भनेको तपाईँको सुनकोशी मरिन डाइभर्सन भनेर प्रदेश नम्बर 2 मा अहिले सुनकोशीको पानी चाहिँ तपाईँको बागमतीमा ल्याउने र त्यसले गर्दा धनुषा जिल्ला, सर्लाही, महोत्तरी, रौतहट जिल्लामा सिञ्चित गर्ने। हाम्रो सरकारले चाहिँ घोषणापत्रमा के भनेको छ भने तराईलाई चाहिँ हामीले अन्नको भण्डार बनाउने र औद्योगिक करिडोर बनाउने, जुन बन्द भएका उद्योग, रुग्ण उद्योगहरूलाई सञ्चालन गर्ने, त्यो निजी साझेदारीहरूसँग होस्, सार्वजनिक हिसाबले होस्, साझेदारीमा हामीले काम अगाडि भनेछ। त्यस कारणले तराई भनेको उर्वर भूमि हो, यहाँ त्यसको विकासको लागि चाहिँ तपाईँको पानी चाहिन्छ अनि मात्रै अन्नको भण्डार हुन्छ। त्यसको लागि हामीले दुईवटा भनेको थियो, एउटा सुनकोशी मरिन पनि हो, अर्को भनेको हामीले सुनकोशी कमला डाइभर्सन, सुनकोशीको पानी चाहिँ कमलामा ल्याउने, त्यसमा सिँचाइ पनि गर्ने, पिउने पानी पनि गर्ने, विद्युत पनि निकाल्ने, बहुउद्देश्य हिसाबले अगाडि बढाउनुपर्छ अनि मात्रै तराईको विकास हुन्छ।
त्यो पनि समेटियो।
हाम्रो पानी त्यत्तिकै खेर गइरहेछ। त्यस कारणले सरकारले त्यो पनि 2 अरब 46 करोड रुपियाँ त्यसमा सुनकोशी मरिनमा चाहिँ ल्याएको छ। तर सुनकोशी कमला डाइभर्सन चाहिँ हामीले माग राखेको मध्ये अहिलेसम्म त हुन सकेको छैन। सरकारले 15 बजेटमा चाहिँ सरकारले तपाईँको आवधिक योजना होस् चाहे 15 तपाईँ अब अहिले जुन सरकारले योजना आयोगले चाहिँ घोषणा गरेको छ सुनकोशी कमला डाइभर्सन, त्यो चाहिँ आएको छैन। त्यसमा हामीले सरकारलाई भनेको छ यो योजना राख्नै पर्छ अनि मात्रै तराईको विकास हुन्छ भनेको छ, त्यो सरकारले आश्वासन दिएको छ। त्यस्तै सरकारले चाहिँ हामीले हुलाकी राजमार्ग, जो कि राणाकालमा पद्म शमशेरको बेलामा हुलाकी राजमार्ग भनेको पद्म शमशेरको बेलामा त्यो तपाईँको सुरुवात भयो।
बहुचर्चित यो छ,
तर धेरै राजमार्ग बने, महेन्द्र राजमार्गदेखि लिएर त कोदारी राजमार्गदेखि लिएर धेरै राजमार्गहरू बने, तर तराईका राजमार्ग पछाडि परे। जब सम्मान्य प्रधानमन्त्री केपी ओली सरकारमा आयो पहिलोचोटि, त्यसपछि त्यो राजमार्ग चाहिँ हामीले बनाउनुपर्छ अनि मात्रै तराईवासीको विकास हुन्छ भनेर उहाँले पहल लिनुभयो। सुरुमा 4 अरब हाल्नुभयो, अहिले 7 अरब 1 करोड रुपियाँ अहिले राखेको छ र त्यसलाई द्रुत गतिले त्यो विकास भइरहेछ। म अस्ति विकास तथा प्रविधि समितिको सदस्य पनि हो। म तपाईँको कोशीदेखि लिएर महोत्तरी सर्लाहीसम्म आएँ हेर्नलाई, त्यो द्रुत गतिले अगाडि बढेको छ र सरकारले 3 वर्षभित्र त्यसलाई पुरा गर्ने कुरा गरेको छ। त्यस्तै हाम्रो अहिले चुरेको कारणले, चुरे दोहनको कारणले तराई मरुभूमि हुने अवस्था छ। हामीले बारम्बार त्यसको बारेमा हाउसमा कुरा उठाइरहेछ। तराईलाई चाहिँ मरुभूमिकरण चाहिँ भयो भने हामीले कसरी अन्नको भण्डार बनाउँछ र पुरा नेपाललाई कसरी अन्न हामीले दिन सक्छौँ, के हुन्छ?
त्यहाँ बस्ने मानिसको जीवन के हुन्छ?
त्यस कारणले यसमा चाहिँ रकम बढाउनु पर्छ भनेपछि सरकारले अहिले त्यसको लागि 1 अर्ब 50 करोड लागेको छ, तर त्यो पैसा चाहिँ हामीलाई त्यतिले केही हुनेवाला छैन। त्यसले रिचार्ज गर्ने चुडियालाई, ठुलो ठुलो तालहरूलाई जुन छ त्यसलाई रिचार्ज गर्ने, पानी राख्ने, त्यसपछि नदी कटानलाई नियन्त्रण गर्ने, वृक्षारोपण गर्ने, आयमूलक कार्यक्रम गर्ने, त्यस्ता कार्यक्रम छ। त्यसैले त्यसको लागि सरकारले जुन हामीले
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम छ नि,
चुरे कार्यक्रम मार्फत अहिले विदेशी मुलुकहरूसँग जुन प्रदूषण भए बापत नेपालमा पाउने रकम छ त्यो चाहिँ हाम्रो 7 वर्षको लागि 7 अरब रुपियाँ दिँदैछ। 7 अरब रुपियाँ चाहिँ हामीले 5 वर्ष कार्यक्रम बनाएर यो सरकारले चाहिँ 7 अर्ब रुपियाँ 3 वर्षमा खर्च गर्ने योजना छ। त्यसले गर्दा त्यो कार्यक्रम आइसकेपछि अनि चुरियालाई चाहिँ हाम्रो जुन राष्ट्रपति चुरे कार्यक्रम मार्फत चाहिँ हामीले त्यो चुरेमा भइरहेको दोहन जुन अहिले तपाईँको सतह दक्षिण बेल्टमा माथि आइसकेको छ, खेत र तपाईँको नदी हाइट एउटै भइसकेको छ, त्यसलाई हामीले अनि मात्रै सुरक्षा गर्न सक्छौँ। अहिले तराईको लागि यो लगभग मैले हेरेको 28 अरब 57 56 करोड रुपियाँ अहिले चाहिँ सरकारले यी तराईको नाउँमा कार्यक्रमहरू दिएको छ। हामी जोरदार माग गर्छौँ सरकारलाई अझ आउँदा वर्षहरूमा, अहिले त हामी कोरोनाले गर्दा अत्यन्त गम्भीर अवस्थामा छ देश प्रति भएको छ।
खास गरी राजस्व सङ्कलनै कम भएको अवस्था छ। हजुर,
यसलाई चाहिँ सरकारले विशेष प्राथमिकता दिएर यो जति कार्यक्रमहरू छ यो सम्माननीय प्रधानमन्त्री केपी ओलीको पालामा तराईको नाउँमा आएको यो कार्यक्रम, त्यसले हामी अझै पनि अब सुनकोशी कमला डाइभर्सन लगायतका योजनाहरूलाई अगाडि बढाउनुपर्छ। तराईलाई चाहिँ अन्नको भण्डार बनाउनुपर्छ, औद्योगिक वन भएको उद्योग धन्दाहरूलाई सञ्चालन गर्नुपर्छ। यो बजेट अहिले लगभग 29 करोड जति, 29 अरब जति प्रदेश नम्बर 2 मा स्पेसल तराईको लागि 21 जिल्लालाई रहेछ, मैले अध्ययन गरेँ। अझ आउँदा दिनहरूमा अझ यसमा थप्नुपर्छ।
यहाँले धेरै जानकारी दिनुभयो। हामीले बजेट भाषणबाट पनि के थाहा पाएको थियौँ भने दिवा खाजा कार्यक्रम, त्यसै गरी हुलाकी सडकको यहाँले भनिसक्नुभयो, रेलमार्ग विस्तार गर्ने कुराहरूदेखि लिएर पानी जहाजको पनि एउटा भनौँ न पूर्वाधार बनाउँदै जाने कुराहरूदेखि लिएर फुसका छाना हटाउने कुराहरू पनि बजेटमा आएका छन्। यसप्रति तपाईँहरूको चाहिँ सांसदको हैसियतले तपाईँहरूले मागेका अपेक्षा गरेका कुराहरू चाहिँ त्यो एड्रेस भयो कि भएन ती कुराहरूमा चाहिँ?
अब हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीको सपना हो जलमार्ग रेलमार्गलाई हामीले अगाडि बढाउने। त्यसमध्ये अब तपाईँको
रेलको पनि अलिकति जानकारी दिनु, कहाँ पुग्यो र अहिलेको बजेटले रेललाई कहाँ पुर्याउँछ?
अब रेलमार्गको तपाईँको अहिले जुन जयनगरबाट बिजलपुरासम्मको तयार भएको अवस्था छ, दुईटा रेल चाहिँ खरिद गरेर जयनगरको छेउमा आएर राखिसकेको छ। कोरोनाको कारणले त्यो रोकेको छ। त्यस्तै अब तपाईँको जनकपुरदेखि बर्दिवास, बर्दिवासबाट निजगढमा रेलको चाहिँ काम अगाडि बढिरहेको अवस्था छ। यसपटकको बजेटले सरकारले चाहिँ 8 अरब समथिङ बजेट राखेको छ, जुन चाहिँ झापादेखि लिएर सुनसरीसम्मको यसपटक रेलको चाहिँ पटरीहरू चाहिँ राख्ने काम, अगाडि बढाउने काम बजेट विनियोजन गरेको छ भने बाँकी सम्भाव्य अध्ययनको काम यस वर्ष पुरा गर्ने सरकारको लक्ष्य छ।
निजगढ चितवनसम्म
हजुर, त्यसपछि हामीले दलितको लागि, गरिबको लागि अहिले तराईमा प्रत्येक वर्ष चाहिँ तपाईँ बाढी आउने अनि डुबान हुने, हजारौँ मानिसहरू विस्थापित हुने, घरबार विहीन हुने त्यो अवस्था छ। अहिले पनि म बसेको सिरै जिल्लामा कमला पर्छ। अहिले पनि त्यहाँ विगत पनि बाढीले गर्दा सिरा जिल्लाको 22वटा वार्डमध्ये 18वटा डुबान भयो र 3 जना चाहिँ मानवीय क्षति भयो गत वर्ष मनसुनमा।
गत वर्षको मनसुनमा।
अहिले हामीले त्यहाँ मर्मत सम्भारको काम सरकारलाई भनेपछि बल्ल सुरु भएको छ। यो अवस्था प्रत्येक वर्ष तराईमा चाहिँ तपाईँको बाढी आउने अनि हावाहुरी लागेर हजारौँ घरहरू तपाईँको आगलगीले बर्बाद हुने, विस्थापित हुने यो छ तराईमा। त्यस कारणले सरकारलाई अहिले हामीले भनिसकेपछि सरकारले के भन्यो भने सुरक्षित नागरिक आवास भनेर एउटा कार्यक्रम ल्याएको छ, जुन कार्यक्रम मार्फत सरकारले 1 लाख मान्छेलाई यसपटक चाहिँ फुसको छानो हटाएर जस्ता लगाउने त्यो कार्यक्रम मार्फत सरकारले चाहिँ यसपटक योजना ल्याएको छ। त्यसमा झन्डै 2 अरब 70 करोड रुपियाँ छ, जुन कार्यक्रम तराईको लागि हो। त्यस्तै सरकारले अहिले तपाईँको पहाडमा चाहिँ अब एउटा घर कहाँ छ, एउटा घर कहाँ छ, सरकारले त्यसको लागि एकीकृत बस्ती भनेर, नमुना बस्ती भनेर अहिले के गरेका छन् सरकारले, त्यसको लागि छुट्टै बजेट राखेको छ, एकै ठाउँ राख्ने बस्ती र त्यसमा तपाईँको स्वास्थ्य चौकी, विद्यालय, सबै कुरो खानेपानी सबै एकै ठाउँ व्यवस्था गर्ने, सर्भिस राम्रोसँग दिने, त्यो हिसाबले सरकारले त्यो आवासको लागि चाहिँ नमुना बस्तीहरू, एकीकृत बस्ती, त्यस्तै जनता आवास कार्यक्रम पनि सरकारले निरन्तरता दिइरहेको छ अहिले सरकार।
हामी यतिखेर नेकपाका नेता, सिराहाका इन्चार्ज, प्रतिनिधि सभामा सिराहा क्षेत्र नम्बर 3 का सांसद लिलानाथ श्रेष्ठसँग कुराकानी गर्दैछौँ, जसले सो जिल्लामा पार्टीको तर्फबाट बहुदलीय व्यवस्था स्थापना भएदेखि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको स्थापित नेता हुनुहुन्छ श्रेष्ठ। यहाँले अहिलेको सरकारले समेटेका, बजेटले समेटेका नीति तथा कार्यक्रममा आएका कुराहरूको खास गरी प्रदेश नम्बर 2 का जिल्लाहरूको यथार्थ विवरण दिनुभयो र फेरि पनि त्यहाँका जनताको अपेक्षा जुन आर्थिक सूचकाङ्कका हिसाबले त्यो क्षेत्र अर्थात् त्यो प्रदेश अलिकति पछाडि परेको छ नि, त्यो पछाडि पर्नुको भित्री कारण, त्यो उर्वरा भएर पनि पछाडि पर्नको कारण तपाईँलाई के लाग्छ? कमजोरी त्यहाँको नेतृत्व, त्यहाँको जनताको अथवा त्यहाँको कारण, भित्री कारण, रुट कज के हो जस्तो लाग्छ तपाईँलाई?
त्यहाँको भित्री कारण भनेको हामी सधैँ शिक्षामा एक सबभन्दा पछाडि, कर्णाली पछाडि हामी नै हो।
छोटो बताइदिनु, कारण के होला त्यसको? आखिर इन्डियासँग भनौँ न बिहारसँग जोडिएको छ, पटना नजिक छ, किन यस्तो हुन्छ?
त्यस्तै त्यहाँ के छ भने धेरै दलितहरू छ, लगभग
अन्तभन्दा बढी
21,000भन्दा बढी दलितहरू छ जो हाम्रो अशिक्षित छ। उनीहरू हरेक चिजमा पछाडि छ, चाहे आएन शिक्षा, स्वास्थ्य, रोजगारी हरेक चिजमा पछाडि छ।
मूलधारमा आएनन् विगतमा।
त्यसले गर्दा हामी शिक्षामा पछाडि भएपछि सबैभन्दा ठुलो कुरा के हो भने शिक्षा हो। शिक्षामा पछाडि परेपछि त्यसले गर्दा हामीले हरेक चिजमा पछाडि परेका छौँ। एउटा शिक्षा र चेतना।
अब अहिले चाहिँ भनेपछि त्यसलाई सुधार्नेतर्फ सरकार केन्द्रित भएर लाग्यो।
हजुर, अहिले शिक्षा र चेतनाको कमी छ। जबसम्म शिक्षा र चेतना हुँदैन तबसम्म त अगाडि बढ्दैन। अर्को कुरा हामी परम्परावादी हामी छौँ, रूढिवादी, अशिक्षाको कारणले त्यसले गर्दा हामी पछाडि परेका छौँ। सरकारले अब त्यसलाई विशेष कार्यक्रमहरू हामी सिरामा या प्रदेश नम्बर 2 मा या मधेसमा सरकारले अहिले विभिन्न कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू लग्दैछ। अब यो बजेटबाट चेतनाको कारणले गर्दा
भनेपछि तपाईँ अहिले सरकारले पेश गरेको, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पेश गरेको बजेटप्रति तपाईँ त्यहाँको एउटा नेताको हैसियतले खुसी हुनुहुन्छ भन्नेमा कुनै दुविधा रहेन।
अब अहिले कोरोनाको कारणले हामीले बजेट एउटा रोजगारीमूलक कार्यक्रमहरू भयो, शिक्षा भयो, स्वास्थ्य भयो, यता केन्द्रित गरेको छ। अहिले हामीले विगत जस्तो अपेक्षा गर्न पनि सक्दैनौँ।
हजुर।
सबभन्दा पहिले मानवको जीवन रक्षाको कुरा हो। मानवको जीवन रक्षा गर्नु पर्यो। अहिले बजेटभन्दा पनि मानवको जीवन रक्षा गर्नु पर्यो भएको हुनाले जति बजेट छ हामी त्यसमा सन्तुष्ट छ।
अब त्यहाँ बजेटको बारेमा छलफल हुँदाखेरि सत्ता पक्षकै सांसदहरूले पनि बजेटको चाहिँ अलिकति विरोध पनि गर्नुभयो। डाइरेक्ट त विरोध गर्न सकिँदैन, तर एउटा सीमामा बसेर उहाँहरूले चाहिँ बजेटमा कमी कमजोरीहरू धेरै औँल्याउनु भयो। तपाईँले अब केही कमी कमजोरी तपाईँले पनि भन्नुभयो अघि, जस्तो यहाँ भनौँ न डाइभर्सनकै कुरामा पनि कमला डाइभर्सनको बजेट परेन भन्नुभयो नि, के भइदिएको भए हुन्थ्यो भन्ने एउटा हुन्छ नि, अपेक्षा अलिकति पुरा नभएको कुराहरू केही छन् कि, सुधार्न पर्ने या अर्को वर्ष एड्रेस गर्नुपर्ने कुराहरू अरू केही छन् कि भन्ने?
अब हाम्रो मेन कुरा भने सुनकोशी कमला डाइभर्सन हो। त्यसले मान्छेको चाहिँ अब सिधै परिवर्तन ल्याउँछ आया
त्यो सिँचाइमा त्यसले धेरै ठुलो फड्को मार्ने हो, त्यसको कतिवटा जिल्ला क्याच गर्छ,
हो। हामीले त्यसले तपाईँको सप्तरी, सिराहा, धनुषा 3 जिल्ला कभर गर्छ, सुक्खा ठाउँमा छ।
त्यो सुक्खा ठाउँमा चाहिँ त्यो पुग्छ।
त्यो हाम्रो जीवनसँग गाँसिया छ, त्यो अत्यन्त महत्त्व छ।
अहिले पनि सुक्खा नै ठुलो समस्या हो नि त्यहाँ।
सबभन्दा ठुलो समस्या त्यो आकाशै भरमा हामी बाँचेका छौँ, खेतीपाती। अहिले हामीले मूल ध्यान दिनुपर्ने भनेको कृषि हो, किनभने अहिले कोभिड-19ले संसारै प्रभावित परेको अवस्था छ।
हजुर,
यो अवस्थामा हामीले अब आफू बाँच्नको लागि, हामी बाँच्नको लागि आत्मनिर्भर हुनु, कृषिमा आत्मनिर्भर हुनु आवश्यक छ।
आत्मनिर्भर हुनु पर्यो,
अब हामीले अब कसैले हामीलाई चाहिँ 1-2 वर्ष चाहिँ तपाईँलाई खाद्यान्न दिन्छ भन्ने आशा गर्नु बेकार छ। त्यसैले हामी कृषिमा आत्मनिर्भर हुनु आवश्यक छ,
त्यो पनि हो। आफ्नो उर्वरा भूमिमा युवाहरूलाई त्यही रोजगारी दिन सिर्जना गर्न सकिन्छ भन्ने कुरो हो नि त।
सकिन्छ। त्यस कारणले सरकारले अहिले के गरेछ भने तपाईँको रोजगारीमा जोड दिएको छ। यो पहिलो पटक भूमि ऐन आइसकेपछि हामीले के गरेछ भने सरकारले अहिले भूमि ऐन मार्फत भूमि ब्याङ्कको स्थापना गर्ने यसपालि नीति तथा कार्यक्रममा आएको छ। भूमि ब्याङ्क त्यसमा स्थापना गरिसकेपछि सरकारसँग उपयोग नभएका जग्गाहरू, त्यसपछि नदी उकासका जग्गाहरू, त्यसपछि कुनै व्यक्तिका जग्गाहरू त्यो चाहिँ सरकारले भूमि ब्याङ्कमा राख्ने, भूमि ब्याङ्क मार्फत
हक चाहिँ कायम राखिदिने तर प्रयोग गर्ने।
होइन, भूमि ब्याङ्कमा त्यो जग्गा जमिनहरू राख्ने सरकारले रेकर्ड र सरकारले सर्टेन समयको लागि निश्चित अवधिको लागि चाहिँ लिजमा दिने अनि कुनै पनि जग्गाहरू पर्ती नरहन दिने। त्यो गरेपछि तपाईँलाई धेरैले चाहिँ खेती चाहिँ पाती गर्न सक्छ र त्यो गर्न आवश्यक छ। आत्मनिर्भर हुनु कृषिमा आवश्यक छ र आफूलाई हामी नेपाललाई खान पुग्ने हामीले अनिवार्य रूपले चाहिँ कृषिबाट उत्पादन गर्नै पर्छ। अहिले लाखौँ युवाहरूले जुन विदेशबाट आएको छ उनीहरूलाई हामीले कृषिमा, त्यसपछि हामीले तपाईँको उद्योगमा, आन्तरिक पर्यटनमा लगाउनु पर्छ। हाम्रो उपाय त्यही हो।
यसको अतिरिक्त जस्तो भनौँ न बायोग्यास प्लान्टका कुराहरू, दिवा खाजा अहिले यहाँले अलिकति उल्लेख गर्नुभयो, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई दिवा खाजाको कार्यक्रम पनि ल्याएको छ, सबैजना स्कुल आउन् भन्नको लागि इन्करेज गरेको छ। प्रदेश सरकारले पनि बेटी बचाऊ बेटी पढाऊ अभियान होइन त्यो पनि ल्याएको छ। यी कुराहरू ल्याउँदाखेरि अलिकति अब सुध्रिने सङ्केत चाहिँ तपाईँले कतिको पाउनुभयो?
सरकारले शिक्षामा जोड दिएछ।
हजुर,
जोड दिएको कारणले गर्दा विद्यालयलाई विद्यार्थीहरूलाई टिकाउनलाई
आउने क्रम बढ्या पनि छ,
बढाउनलाई सरकारले दिवा खाजाको चाहिँ व्यवस्था पहिला 43 जिल्ला थियो भने अहिले 77 जिल्लामा लागू गर्ने। त्यसको लागि सरकारले 7 अर्ब 70 करोड रुपियाँ छुट्याएको छ,
राम्रो हो, राम्रो हो।
जसले गर्दा सम्पूर्ण विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ आओस्। त्यस्तै हाम्रो 24 जिल्लाका विद्यार्थीहरू चाहिँ जिल्ला बाँकी छ साक्षर हुनलाई। आगामी वर्ष 100% सबैलाई साक्षर गर्ने योजना पनि छ सरकारको। अहिले सरकारले राष्ट्रपति शिक्षा कार्यक्रम भनेर ल्याएको छ, जहाँ विद्यालय कोठादेखि लाइब्रेरीदेखि लिएर तपाईँको प्रयोगशालादेखि लिएर विद्यालय के अरे व्यावसायिक टिचरहरूको भर्नादेखि लिएर त्यसको लागि झन्डै 6 अरब रुपियाँ विनियोजन गरेको छ। सरकारले शिक्षामा अहिले विशेष जोड दिएको छ। र त्यस्तै छात्र
यो आर्सेनिक नियन्त्रण खानेपानी जस्तो तराईको पूर्वाधारमा त्यो पनि पर्छ क्या, त्यहाँको मानिसहरूको जीवनस्तर उकास्नको लागि पानी स्वच्छ पानी वितरण गर्नको लागि छुट्याएको चाहिँ कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अहिले आर्सेनिकको लागिबाट मुक्त हुने योजनाको लागि आर्सेनिक मुक्त खानेपानी सरकारले बजेटमा राखेको छ तराईको 21 जिल्लामा।
विगतमा पनि राखेको थियो, यो कतिको प्रभावकारी छ?
अहिले यो प्रभावकारी छ। यो आर्सेनिक मुक्त खानेपानीको लागि चाहिँ सरकारले योजना ल्याएर तराईका जिल्लाहरूमा त्यो कार्यक्रम अगाडि बढिरहेको छ। यसले प्रभावकारी ढङ्गले अगाडि बढेको छ।
अब एकछिन यो अहिले राष्ट्रिय समस्याको रूपमा रहेको र अन्तर्राष्ट्रिय समस्या पनि देखिएको यो कोरोना सङ्क्रमण छ नि, तपाईँको जिल्ला त भारतसँग जोडिएको छ, सिराहाको त ओपन पनि छ, त्यहाँनिर दुईवटा नाका छन् चलिरहेका छन् र अरू पनि तपाईँको त्यो तराईमा पर्छ, पूर्वी तराईमा। त्यो अहिले राज्यले कन्ट्रोल गर्नको लागि जुन लकडाउनको यो सिस्टम अप्नाएको छ 32 गतेसम्म कायम रहने गरी, यो कतिको प्रभावकारी छ, यसमा कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यो चाहिँ हाम्रो कोरोनाले हाम्रो छिमेकी मुलुक भारतबाट आउने क्रम चाहिँ अनलिमिट रूपमा आइरहेछ, यसको लिमिट छैन।
अहिले पनि
हामीले तपाईँको अन्य मुलुकबाट आउँदाखेरि उडानबाट आउनुपर्छ, हवाई जहाजबाट, त्यसको लिमिट हुन्छ, कति आउँछ त्यसको रेकर्ड हुन्छ, कति आउँछ, कहाँ राख्ने, के गर्ने भनेर म्यानेज गर्न सकिन्छ।
रेकर्ड हुन्छ,
तर भारतबाट छिमेकी मुलुकमा आउने अहिले सरकारले 21वटा नाकाहरू ओपन गरेको छ। योभन्दा पहिले त कहाँबाट आइरहेछ, कसरी आइरहेछ, ओपन बोर्डर छ, त्यसले गर्दा हामीले व्यवस्थापन गर्न हाम्मे हाम्मे भएको थियो। अहिले चाहिँ तपाईँको 21औँ नाका खोलेको छ र यो चाहिँ अब रेकर्ड नभएको हुनाले तराईसँग जोडिएका जिल्लाहरूलाई चाहिँ हाम्मे हाम्मे परेको छ। त्यसको लागि हाम्रो जिल्लाले चाहिँ 17वटै स्थानीय तहहरूले चाहिँ क्वारेन्टाइन बनाएको थियो पहिला। अहिले चाहिँ अब यो मोडेललाई चेन्ज गर्नुपर्छ। 4वटा चाहिँ क्षेत्रमा 4 ठाउँमा हजार हजार बस्ने बनाउनुपर्छ, यो अनि मात्रै म्यानेज हुन्छ भनेर अहिले चाहिँ 4वटै क्षेत्रमा उत्तर र दक्षिण गरेर 8वटा चाहिँ क्वारेन्टाइन बनाएको छ ठुल्ठुलो। अहिलेसम्म हाम्रो 1662 आजको मितिमा क्वारेन्टाइनमा छ भने 685 जनालाई चाहिँ क्वारेन्टाइनबाट जाँच गरेर बिदा गरेको अवस्था छ।
नियन्त्रित छ, पारदर्शी छ, तपाईँको समस्या मान्छे आत्तिनुपर्ने अवस्था छैन भन्न खोज्नुभएको हो कि यो विकराल छ भन्न खोज्नुभएको?
होइन, सिराहा जिल्लामा चाहिँ हामीले क्वारेन्टाइन डिस्टेन्स पनि क्याम्प गरेको छ, व्यवस्थित पनि छ। त्यहाँ हामी डे टु डे त्यहाँको प्रमुख जिल्ला सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारी र स्थानीय निकायसँग डे टु डे लिइरहेछ।
रिपोर्ट पनि लिनुभएको छ।
उहाँहरूलाई के सामान चाहिन्छ, सामग्री, स्वास्थ्य सामग्री त्यो पनि पठाइरहेका छु, सहयोग पनि हामी गरिरहेका छौँ। त्यहाँ 10 स्थानीय तह हामीले जितेका छौँ 17 मध्ये।
तर अन्य जिल्लाहरूमा चाहिँ मैले अब देखिरहेको छु, कहीँ पानी छैन भन्छ, कहीँ बिजुली छैन भन्छ, कहीँ डिस्टेन्स क्याम्प छैन।
अलि अव्यवस्थित जस्तो।
अब त्यसलाई म के भन्छु भने यो रेडियो टेलिभिजन मार्फत, नेपाल टेलिभिजन मार्फत सम्पूर्ण स्थानीय तहका हाम्रो जनप्रतिनिधि साथीहरूलाई के आग्रह गर्छु भने हामीले सबभन्दा ठुलो मानवता हो, यसलाई कसरी व्यवस्थित गर्ने तपाईँहरू लाग्नुहोस्। यसबाट मानवतासँग जोडिएको छ। हाम्रो यो ठुलो च्यालेन्जको कुरा छ कोभिड-19, यसबाट कसरी हामीले उहाँहरूलाई यो जुन कम्प्लेनहरू आएको छ नआओस्, यसको लागि के गर्नुपर्छ हामीले लागेर।
यसलाई चाहिँ अब सरकारले यो अहिले जीवनको सुरक्षाको लागि अरू यो केही दिन गरेको लकडाउन तपाईँको समर्थन नै छ। यसको 32 गतेसम्मको तपाईँ समर्थन नै रह्यो,
अब हामीले यो कहिलेसम्म रहन्छ अनिश्चित छ। वर्ल्डको विभिन्न मुलुकहरूलाई हेरेर हामीले अब तिनीहरूको अध्ययन गरेर कसरी हामीले लकडाउनलाई चाहिँ लामो समय जाने भएको हुनाले विकास निर्माणलाई कसरी लग्ने, उद्योग धन्दा कसरी चलाउने, मान्छेले कसरी अगाडि बढाउने भनेर एउटा स्ट्राटेजी चाहिँ अगाडि बढाउनुपर्छ।
स्टेप चाल्नुपर्छ,
मेरो विचारमा प्रधानमन्त्री रोजगार कार्यक्रममा 3 अरब 50 करोड रुपियाँ छ, 25 लाखदेखि 50 लाखसम्म स्थानीय तहमा छ। अब त्यो बजेटहरू चाहिँ हामीले डिस्टेन्स क्याम्प गरेर
काम अगाडि बढाउनु पर्छ।
तपाईँहरूलाई काम अगाडि बढाइसकेपछि त्यसमा पनि मानिसहरूले काम पाउँछ र यो समस्या आउँदैन। काम चाहिँ खोल्नुपर्छ, तर यसको एकदम स्ट्रिक्टली नियमलाई रोगबाट कसरी सुरक्षित हुँदै यो काम अगाडि बढाउनुपर्छ।
हामी अन्त्यमा आएका छौँ। यो बजेटकै बारेमा केन्द्रित भएर हामीले कुराकानी गऱ्यौँ। सिराहा जिल्लाको लागि खुसीको खबर एक दुईवटा बताइदिनु छोटकरीमा। जिल्ला अब यो क्षेत्रको त यहाँले प्रदेशको त कुरा गर्नुभयो, समग्र तराईको कुरा गर्नुभयो, राष्ट्रको पनि कुरा गर्नुभयो। सिराहा खुसी हुनुपर्ने कारण के छ यो बजेट?
यो बजेटमा सिरामा खुसी हुने कुरा भनेको तपाईँको अहिले धेरै माननीयहरू निर्वाचित हुनुभयो, मन्त्रीहरू बन्नुभयो, तर इन्डियाबाट भारतको बोर्डरदेखि लग्डी गतियानीदेखि गोलबार, गोलबारदेखि तपाईँको मदन भण्डारी मार्गसम्म जोड्ने सडक थिएन।
छोटो है त,
यसमा सरकारले चाहिँ उत्तर दक्षिण हुलाकी मार्गमा अहिले 70 करोड रुपियाँको टेन्डर लगाएको छ बहुवर्षे।
अरू त्यस्तै एक दुईवटा भनिदिनु छोटो खुसीका कुरा।
त्यस्तै तपाईँको मिर्चियादेखि कटारी हुँदै सोलुसम्म पनि सहायक राजमार्गको लागि त्यसमा ठुलो बजेट विनियोजन गरेको छ
पूर्वाधारको हकमा
पूर्वाधारको हकमा। त्यस्तै अब सुरक्षित नागरिक आवासमा योजनाहरू राखेको छ। अनि अन्य कार्यक्रमहरू पनि जुन शिक्षामा, स्वास्थ्यमा छ, राम्रो छ यसपटक।
समानुपातिक छ जिल्लाको हिसाबले। ल आएर अहिलेको सरकारले पेश गरेको बजेटको बारेमा नीति तथा कार्यक्रममा केन्द्रित महत्त्वपूर्ण कुराहरू एउटा जिल्लाको नेताको हैसियतले, सांसदको हैसियतले राखिदिनु भयो। तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, रेडियो नेपाल नेपाल टेलिभिजनलाई पनि धन्यवाद छ।
नेपाल टेलिभिजन। हजुर, हामीले लिलानाथ श्रेष्ठसँग कुराकानी गऱ्यौँ। सिराहा क्षेत्र नम्बर 3 का सांसद प्रतिनिधि सभा सदस्य, नेकपाका नेता, पार्टीको जिल्ला इन्चार्जसँग। र अहिलेलाई समसामयिक वार्ता यहीँ सकिएको छ। यो कार्यक्रममा खास गरी उहाँले तराईको विकासको लागि सरकार अहिले केन्द्रित रहेको कुराको मेसेज दिनुभएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।